नरुनु ल। ए, कार पनि आयो। नरुनु है अब। के यसो यसो यसरी हिँडेर जाने, हिँड्नु छिटो। सरी सरी सरी, बेबीलाई सम्झी सम्झी रुँदैछ, सम्झी। हेलो एभ्रिवान, स्वागत छ मेरो च्यानलमा। आज म तपाईँहरूसँग धेरै पछि फेरि पनि भिडियो लिएर आइसकेको छु। मेरो बाबुको, मेरो सानोको आज चाहिँ 15 महिनाको खोप छ। अनि उसलाई चाहिँ खोप हान्नलाई चाहिँ लान लागेको छु, रेडी बनाएको छु। आज 15 महिना कम्प्लिटको चाहिँ, त्यही भएर मैले त्यो भिडियो पनि बनाऊँ भनेर, मैले युट्युब च्यानलमा पनि सेयर गरौँ भनेर म चाहिँ भ्लग पनि बोकेर आइसकेँ। सबैजनाले हेरेर साथ दिनु होला। बाबुले रेडी बनाइसकेँ। अब चाहिँ हामी जाने मामु छोरा है, जाने है। एकचोटि माया गर्नु त, I love you, I love you गर्नु। गुड। बाबु चाहिँ यहाँ निन्द्रामै हुनुहुन्छ, भर्खरै उठ्नु भएको छ। बाबु चाहिँ भर्खरै उठ्नु भएको छ। अब खानासाना रेडी भएर चाहिँ, खानासाना खाइवरी रेडी भएर चाहिँ आज बेबीको चाहिँ खोप हाल्ने दिन। अनि माया गर्नु सबैजनालाई एकचोटि छिटो। मैले यसो खाना पकाइसकेँ साथीहरू, यति जाडो छ है। अब म सानोलाई खाना खुवाउँछु पहिला, त्यस पछाडि चाहिँ काम गर्नुपर्छ नि। नानी, मिङछङ, मिङछङ। आज बाबुको यो कार्ड पनि कति भयो, कस्तो भइसक्यो। आज चाहिँ कुन खोप हो यहाँ हेरेर जानुपर्छ होला हौ। दादुरा भइसक्यो अब 15 महिनाको। यहाँ अब 15 महिना कम्प्लिटको, अब मेरो बाबु चाहिँ 15 महिना कम्प्लिट भयो नि त। अनि आज उसको सकिन्छ 15 महिनाको चाहिँ है। कसको बोक्नु भएको? यो कहाँबाट निकाल्नु भयो फेरि? यसको दादाको पनि निकालेछ, आर्जन दादाको। दादा हो नि बेबी हजुरको। माया गर्नु त दादालाई, माया गरिदिनु न। यो निकाल्दाखेरि यहीँ थिएछ क्या मेरो बाबुको आर्जनको। फ्याल्नु पनि माया लाग्छ, राख्नु पनि माया लाग्छ, राख्दा पनि याद आउँछ। के हो यस्तो? दादा, दादा भनिसो, किन निकाल्नु भएको? ल राख्नुपर्छ ल, उता घरमा राख्नु त, उता राख्नु त, लु उता राखिसो। गुड। ल त्यहाँ राख्नु, त्यहाँ छिटो राख्नु न सानो, त्यहाँ राख्नु त, ल राख्नु न। को दादा? ए हजुरको दादा नि, हजुरको दादा भए त अहिले त दादाले कति खेलाउनु हुन्थ्यो। दादालाई केही नभएको भए त दादा नै साथी हुन्थ्यो नि। दादाले त हजुरलाई कति खेलाउनु हुन्थ्यो नि, कति साथी खोज्छ क्या बाबुले अहिले चाहिँ। अनि दादा हो क्या। लु जाउँ माम खानु। अब बाबुलाई माम खुवाउने अनि उसलाई रेडी बनाएर माया गरिदिनु न एकचोटि। माया सानो माया खोइ दादालाई, दादा कहीँ खोइ कहीँ माया गर्नु सबैजनालाई। अब चाहिँ हामी चाहिँ जाने सानोको खोप हान्नलाई भन्नु, मेरो खोप हान्न भन्नु। आज रुने होला फेरि। कपाल पनि कसा गर्नु गर्नुभएको छ यो। बाँध्न मिल्छ? के भएछ त? खोइ टिकी लाउने, टिकी, टिकी लाउनु ल। यो पक्रिनु एकछिन। यहाँ किन कालो टिकी कहाँ राख्नुभयो हजुरले? मिन्छ? खोइ कालो टिकी यहाँको? आज चाहिँ बाबुको फिनिस हुन्छ, त्यस पछाडि चाहिँ 15 महिनाको चाहिँ नेक्स्ट चाहिँ अब कहिले कहिले हुन्छ, डक्टरलाई नै सोध्नुपर्छ त्यो चाहिँ। होइन, सानो टिकी छैन त अनि बेबी? कालो टिका खोइ? कहाँ राख्नुभयो हौ? कालो टिका खोइ बेबी?
मिन्छङ बेबीको टोपी खोइ, टोपी कहाँ राखेको छोराले फेरि? क्याप खोइ बेबी? आज हजुरले चाहिँ पिट्टा खानै भयो। अन्त गर्मी दिउँसो त घामै लाग्छ क्या, त्यही भएर। भेटेलाई केमा त लडिरहेको थिएछ नि त बेबी। मेरो काइँ कहाँ राख्नुभयो फेरि हजुरले? अब जाने हामी, जाने कि नजाने बेबी? नानी हुन्छ, मम्मीलाई I love you भनिदिनु त। वा को दादाको? हजुर दादाको भेटेर दिनभरि। अब जाने ल, अब हामी जाने गाइस। छिटो हिँड्नु। अब त बाबु त आफै पो हिँड्ने त, मम्मीले त नबोक्ने। छिटो हिँड्नु है, सुई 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 यसरी हिँडेर जाने। हिँड्नु छिटो। आमै कहाँबाट यो मकै, लु यो मकै त लिनु लिनु, छिटो हिँड्नु हिँड्नु छिटो। हिँडेर जाँदैछ यो छोरा चाहिँ। ट्याक्क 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 छिटो हिँड्नु है सरासरी। हामी चाहिँ अब जाँदैछौँ, घरबाट निस्किसक्यौँ, जाडो छ। हामी जाने ठाउँ चाहिँ नजिकै हो गाइस। अनि बाबुलाई चाहिँ हिँडेर लान्छु क्या। कस्तो घाम लाग्दैछ हौ बाहिर त, बाहिर चाहिँ घाम लाग्दाखेरि चाहिँ गर्मी हुन्छ है फेरि। सानो बच्चा बोकेर हिँड्दा नसकिने भयो अब त। भाइ आफै हिँड्नु न, नजिकै छ कि, तर पनि भात खानु बित्तिकै हिँड्दा चाहिँ। हामी चाहिँ आइसक्यौँ, अब चाहिँ यहीँ हो। आज त मान्छे छैन जस्तो छ, सुनसान छ त। रोएर हैरान भयो, सुई नहानेदेखि नै रोएको कहाँ बाबु, दुइटा हान्दो रहेछ देब्रे देब्रेमा। नरुनु। अब सक्यो नि त बेबीको, अब सक्यो, अब सक्यो। त्यहाँ नपस्ने है, त्यो मान्छेहरूले घोची गर्छन्, त्यहाँ हामी पस्दैन, पस्नु ल। यहाँ त पो भएछ त हौ। ऊ पऱ्यो भने दिदीले के पुछ्नु हुँदैछ? ती राम्रो मान्छे रुने हुँदैन नि। खोप नहानेदेखि रोएको,
हो।
त्यो अरूलाई बच्चा रोएको देखेर त्यहाँनिर पस्ने बित्तिकैदेखि रोएको, न खोपै नहानेदेखि रोएको क्या।
बडा टोक्न डर लाग्ने।
अँ डरायो नि त, डरायो। अनि पहिला सानोमा बरु रुन्थेन क्या, अहिले जति ठुलो भयो उति रुने क्या। अब दुःखहरू थाहा भयो क्या उनीहरूलाई। अनि एकछिन घाम ताप्नुपर्छ बाबु है। अब त गाह्रो पो हुने रहेछ, सानोमा बरु नरुने।
बुझ्ने भइसक्यो नि त।
अँ बुझ्ने भइसक्यो अब त के गर्नु लाग्यो भनेर। आफूलाई नै गाह्रो भयो। त्यहाँ नजाने है अब, त्यहाँ बच्चाहरू कति रुँदैछ नि त। अनि जानु पनि मानेको छैन। ल, मेरो खोप सक्यो बाबा। ल, म त रोइन्जेल भएँ भन्नु। ल, सरी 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 बेबीलाई सम्झी सम्झी रुँदैछ, सम्झी सम्झी। त्यहाँ नजाने है, त्यो मान्छेहरूले खोप हान्छ नि, त्यहाँ नजाने। अब हामी एकछिन यहीँ घाममा बस्ने ल। यहाँनिर रोएर आइरहन्छ। सानोलाई त गाह्रो भयो नि। कसले सानोलाई तल खोप लगाइदिन्छ नि। अब त्यहाँ नजाने हामी। ओके ओके बेबी, टोपी लगाइसो। कार लिन जान पनि मान्दै छैन हौ छोरा त। हजुरको सक्यो अब 15 महिनाको। नरुनु ल। ए कार पनि आयो, नरुनु है अब। के ल्याउनु है? अब जाने। अब यहाँ घोची गर्ने ठाउँमा नबस्ने हस्। सामान पनि चिन्ने, ब्याग स्याग आफै ल्याउने। ल यहाँ लाउने, त्यो बोकी गर्ने। ल यहाँ लाउनु त। त्यो पढ्ने। अब जानुपर्छ घर। यस्तो राम्रो घाम लाग्दैछ, एकछिन घाममै बसौँ भनेको। प प जे पनि उसले प भन्छ क्या पढ्नलाई चाहिँ प अरे प। एकछिन पढ्नु ल, एकछिन त पढ्नु, म एकछिन यहाँ घाममा बस्छु। प ए प पढ्ने एकछिन बेबीले ल। पढ्नु है छिटो, पढी पढी गर्नु। पढिसक्यो। एकछिन मात्रै रुक, अघि घोच्दा भन्दा नघोचिकन रुको, अनि अहिले चाहिँ यहाँनिर प प अरे, प पढ्नु, प पढ्नु। बाबुले चाहिँ प भन्छ क्या प्रायः प। अब हामी घर जाने। के केही बस्ने, यहीँ बस्ने कि जाने? नै यहीँ बस्ने अरे। पर घोची गर्नेमा नजाने हो। कस्तो राम्रो घाम लागेको छ, यहीँ बसिराखौँ जस्तो घाम लागेको छ आज त। प प प बेबी प पढ्नु भएको हो, क पढ्ने लाँदैन हौ त्यहाँ। अब त उता घोच्नेमा लान्छ भनेर पुरा सिरियस छ। फेरि मान्छेहरूले घोची गर्छ है, सधैँ बस्नु नि, फेरि घोची गर्छ नि। खोप हान्ने ठाउँ यहाँ तल छ कि, अनि त्यहाँनिर चाहिँ फेरि घोची गर्छ भनेर जानु मानेको छु। घर कसरी जानु त? घर आएपछि त डन भइहाल्यो नि, जति दुखे पनि होइन। छैन, हुनुहुन्न त्यहाँ, हुनुहुन्न दादा, हुनुहुन्न दादा, स्कुल पढ्नु जानुभएछ। यता यता मिन्छौ, यता आउनु, यता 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 आउनु यता। झ्याक गऱ्यो हौ, कसरी कसरी घोचिदियो बेबी, कसरी घोचे? झ्याक गरिदियो, झ्याक। अब नजाने नाइ अरे। फेरि जाउँ ल, फेरि जाने अघिकोमा। आइया गरिदियो, पाइया गर्नु, पाइया गर्नु त्यो मान्छेहरूलाई, त्यो मान्छेहरूलाई पाइया गर्नुपर्छ होस्, त्यो मान्छेलाई पाइया। एकछिन एकछिन। आज चाहिँ हाम्रो बाबुको 15 महिनाको सक्यो। अब यसो नाइ अरे, नाइ नलाउने अरे, अब खोप नलाउने भन्दैछ। अब नलाने नि त बेबीलाई, अब त्यहाँ नलाउने। हवस् हवस्, अब त्यहाँ म नलाने कहिले। ओके, सरी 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 गरिसक्यो त मम्मीले। हजुर पनि सरी गर्नु। मामु खै, मामु देखाउनु त, मेरो मामु गर्नु त लु, मामु गर्नु न। ल ल साथीहरू, आजको भिडियो यति नै। हामीले चाहिँ आज बाबुको भिडियो 15 महिनाको पछि मेमोरी हुन्छ, त्यही भएर। ल बाई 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 सबैजनालाई। टाटा गर्नु, टाटा गर्नु,